दुर्लभ बिरुवाहरू खोजिरहेका बेलामा मोमिन उपत्यकामा पहिले कहिले पनि नदेखेको ठूलो पाल देखे। ओहो, सर्कस देखाउने पाल होला।
हेर त, कालो बादल लागेछ। हामीले पानी पर्नु अघि नै पाल टाँगेको राम्रै भएछ अघि।
हो। नमस्ते छ है हेमलिन बा।
यो तिम्रो पाल हो?
हो, मैले उड्ने जहाज तयार गर्न लाग्या।
ए, नक्सा तयार भयो, अब ठिक हुन्छ होला हैन?
हो भन्नु पर्यो।
के भने तिमीलाई अझ चित्त बुझेको छैन र?
होइन, मेरो पहिलो उड्ने जहाजले काम नगरेको हुनाले म अहिले केही पनि भन्न चाहन्न।
ए, तर मलाई हेर्न मन लागिसक्यो। ओहो, आँधी आउन लाग्यो, अब जानु पर्ला।
म पनि घर जान्छु। अब के भयो? के भएर?
हामीले पाल गलत ठाउँमा टाँगेछौ।
गलत ठाउँ?
हो, हामीले पाल वनको माझमा टाङ्नु पर्ने, यहाँ त सबैले देखिहाल्छन् नि। मेरो उड्ने जहाजले काम गरेन भने सबैलाई थाहा हुन्छ।
ओहो, मूर्ख नबन त, काम त गरिहाल्छ नि। पाल टाङ्ने बेलामा त निकै निर्धक्क देखिन्थ्यौ त।
हो, तर हेमुलिन बाले देखिहाल्नुभयो, अब अरू पनि आउलान्।
पिर नगर स्नोर्क, कोही आउँदैन। मलाई त यो जहाज गजबसँग उड्छ जस्तो लाग्छ।
हो र? त्यसो भए म काम सुरु गरिहाल्छु। म अलि अबेला घर आउँछु है।
हुन्छ हुन्छ, धेरै अबेर नगर है, अहिले म घर जान्छु।
हुन्छ। जे होस्, यो जहाज उडाएरै छाड्छु। उडाउँछु उडाउँछु।
ओहो, कस्तो पानी पर्या। भिज्नु बेकार छ, अब यही नै ओत लाग्छु बरु।
ए मुमिन, स्नोर्कमेडन अझै उठेकी छैन?
अह,
उसलाई चट्याङले झट्का दियो रे हो?
स्नफकिनले त्यसै भन्दै थियो।
निली भएर
ठिकै देखिन्छे, होस चाहिँ आएकै छैन।
स्नोर्कलाई भन्नुपर्छ होला।
बाबा जानुभएको छ।
ल, चिया ल्याएकी छु।
धन्यवाद आमा।
होस आएको छैन?
अह, चलेकै छैन।
हो र, अब त उठिसकी होला भन्ठानेर मैले चिया ल्याएकी थिएँ बिचरी।
कस्तो पहेँलो देखिन्छे, पिरै लाग्यो।
पिर नगर।
उठिन भने के गर्ने, कस्तो माया लाग्दो देखे कि।
उठाएको छैनौ?
अह, उसलाई डिस्टर्ब होला कि भनेर उठाएकै छुइन।
बिस्तारै बोलाउ न।
त्यो चट्याङको आवाजले उसको कान त बहिरो भइसक्यो होला, त्यही भएर बिस्तारै बोलाउनु बेकार छ, कराउनु पर्छ क्या। छिटो उठ त स्नोर्कमेडन, छिटो उठ।
प्लिज स्नोर्कमेडन, उठ त, उठ न स्नोर्कमेडन, छिटो उठ न।
उठ स्नोर्कमेडन, नत्र म टोकिदिन्छु क्या।
चुप लाग न,
उसले केही भन्दैछ।
प्लिज चुप लाग न।
ओहो, अब उठ्नै लागि। स्नोर्कमेडन।
राम्रो, अब स्नोर्कमेडन उठ्नै लागि।
धन्न उठाउनलाई अझ जोडले चिच्याउनु परेन, म चिच्याकी भए त तिम्रो दिमाग नै खलबलिन्थ्यो होला, बुझ्यौ स्नोर्कमेडन?
लौ, चिया पिउ स्नोर्कमेडन, यसले तिम्रो निन्द्रा भगाउँछ।
मलाई के भएको हो?
स्नफकिनले तिमीलाई चट्याङको झट्काले लागेर रुखमुनि लडिरहेको भेट्टाएछ।
स्नफकिनले?
हो, तिमीलाई चट्याङले झड्का दियो होला भनेर उसले भन्दै थियो।
हो हो, पानी पर्दै थियो, बेसरी पर्दै थियो, अनि त्यसपछि ठूलो आवाज।
त्यस्तै लाग्यो, चट्याङको झड्काले तिमी बेहोस भयो होला।
स्नफकिनलाई धन्यवाद दिनु पर्ला।
उसले पानी रोकेपछि माछा मार्न जान्छु भन्दै थियो।
कतातिर गयो होला?
खै थाहा भएन, तर उसको पाल नजिकै त होला नि।
अरे, ऊ त्यहाँ छैन। के भयो? किन त्यसरी हेरेको?
तिमीले कसरी देख्यौ? भर्खरै तिमीले स्नफकिन अन्त्य गएको छ भनेकी होइन, बिर्स्यौ?
हो त, ऊ माछा मार्न पालदेखि निकै टाढा गएको छ।
तिमीलाई कसरी थाहा भयो? तिमी सुतेको त घन्टौँ भइसक्यो।
मलाई थाहा छ बुझ्यौ, किनकि मैले देख्न सक्छु।
तिमी चिच्याएर त हो नि।
के
अघि तिमी बेसरी चिच्याएर होला। स्नोर्कमेडनको दिमाग खलबलिए जस्तो छ, बुझ्यौ?
के रे, मैले गर्दा हुँदै होइन, पक्का पनि त्यो चट्याङको झट्काले त्यस्तो भएको होला, बुझ्यौ मुमिन?
ओहो, दुवैजना चुप लाग त। उसको दिमागलाई केही भएको छैन, सपना देखेकी मात्र हो, राम्रोसँग बिउजेकी छैन होला।
के भन्नु भएको? म त बिउजिसकेको छु।
त्यो त बुझे, तर पनि सपना नै सम्झिराखेकी हौ कि?
होला, तिमी अब आराम गर है।
म तिमीलाई गीत गाएर सुनाउँछु है।
अह, गाउन पर्दैन।
मैले गाउँछु भनेपछि गाउँछु गाउँछु।
ओहो, स्नफकिन।
के भयो स्नोर्कमेडन? होइन, फेरि के भयो स्नफकिनलाई?
ओहो, उसलाई बचाउने हो भने छिट्टो त्यहाँ जानुपर्छ। छिट्टो जाउँ न, छिट्टो।
स्नोर्कमेडन, स्नोर्कमेडन पख न,
ए स्नोर्कमेडन
पख त सनमाया। स्नफकिन, तिमी छिट्टो बाहिर आऊ।
छैन रहेछ।
स्नोर्कमेडनलाई साँच्चै स्नफकिनको बारेमा थाहा छ होला, त्यसैले ऊ त्यता जाँदैछ। स्नोर्कमेडन, स्नफकिन कहाँ छ? छिटो भन त।
सोझै जानुपर्छ, अब धेरै टाढा छैन मोमिन। आऊ आऊ, छिटो छिटो।
माछा मार्दैछ भने के खतरा हुन्छ र?
त्यो त थाहा भएन, तर त्यहाँ गएपछि पत्ता लागिहाल्छ।
तिमीले के गर्न लाग्यो स्नोर्कमेडन?
म स्नफकिनलाई बचाउन जाँदैछु।
ऊ त्यही ठाउँमा छ भनेर तिमीलाई कसरी थाहा भयो?
ओहो, यही छ क्या? ओ देख्यौ, त्यहाँ हेर त।
ए हो त रहेछ। ओहो,
स्नफकिन त सुतिरहेको रहेछ।
अनि त्यहाँ हेर त, माथि भिरमा त्यो ढुङ्गा खस्नै लागेको छ। अब के गर्ने होला स्नफकिन?
छिटो उठ त स्नफकिन, त्यहाँबाट उठ छिटो। स्नफकिन, त्यहाँ खतरा छ, छिटो उठ।
मेरो आवाज चर्को छ भनेर तिमीलाई थाहा छैन?
स्नफकिन, उठ छिटो,
छिटो ढुङ्गा खस्न लागिसक्यो।
छिटो उठ, माथि ढुङ्गा।
ओहो स्नोर्कमेडन, तिमी यति छिटै ठिक भइसक्यौ र?
छिटो
तिमीले सुनेनौ? माथि ढुङ्गा खस्न
ओहो, के भएर?
मान्छेले छिटो
छिटो उठ स्नफकिन, त्यहाँबाट छिटो भाग।
छिटो।
छिटो भाग, छिटो स्नफकिन, छिटो जाऊ भने भाग।
धन्नले मेरी बहिनी स्नोर्कमेडनलाई केही भएनछ मुमिन आमा।
हो, चोट त लागेन, तर
तर के भएर?
खै उसले स्नफकिन खतरामा छ भनेर दौडदै गई।
मैले कुरो बुझिन त।
मेरो विचारमा सायद उसले भविष्यवाणी गर्न सक्छ होली।
हो, मैले स्नफकिनलाई सम्झेको मात्रै थिएँ। अचानक उसलाई माछा मार्दै गरेको देखेँ अनि केही नराम्रो घटना हुन लागेको थाहा पाइहाले।
साँच्चै अन्तर्यामी भएछौ त।
हो र स्नफकिन?
ऊ बेहोस भएको बेला मैले बेसरी चिच्याएर यस्तो भएको हो।
होइन, चट्याङको झड्काले हो।
हुन सक्छ, तर मान्छेहरूलाई यस्तो असर परेको त कहिले पनि सुनेको थिएन। बुझ्यौ मुमिन, मैले त।
होइन, स्नोर्कमेडनमा विशेष गुण भएर पो हो कि।
त्यस्तो त होइन होला।
तिमीले साँच्चै स्नफकिनलाई माछा मारेको देख्यौ त? सपना त होइन?
बिउजेकै थिए।
तर बुझ्यौ, यस्तो कुरा त कहिलेकाहीँ संजोगले पनि हुन सक्छ नि। म त पत्याउँदिन।
कस्तो संजोग, मैले साँच्चै देखेँ कि, विश्वास गर न।
त्यसो भए ल भन त, मेरो उड्ने जहाज सफल हुन्छ कि हुँदैन? छिट्टो भन न।
सफल हुन्छ कि हुँदैन म कोसिस गरेर हेर्छु है त दाइ।
व्यर्थको कुरो नगर त। म एउटा वैज्ञानिक भएको हुनाले यस्तो कुरामा पटक्कै विश्वास लाग्दैन।
होला, तर मैले साँच्चै भविष्यमा हुने कुरा देख्न सक्छु त, बुझ्यौ?
ए के गरे कि?
तिम्रो उड्ने जहाज सफल हुन्छ कि हुँदैन भनेर हेर्दैछु क्या।
पख त स्नोर्कमेडन,
किन?
यदि मेरो जहाजले काम गर्दैन भने त बनाउनु नै किन पर्यो र भने?
तिमीलाई विश्वास लाग्दैन भनेको होइन?
लाग्दैन, तर पनि
बुझ्यौ दाइ, मलाई पक्का विश्वास छ कि मैले तिम्रो जहाज सफल भएकै देख्छु होला।
सायद ठिकै भन्यौ। ए भइहाल्यो स्नोर्कमेडन, म जान्न चाहदिन।
किन र? यो जहाजले काम नगरे अरू चिज नै बनाए हुन्न र?
तर मलाई अरू केही चिज बनाउने इच्छा नै छैन। म उड्ने जहाजै बनाउन चाहन्छु। त्यसैले त मैले यत्रो परिश्रम गरेको। होस्, भइहाल्यो स्नोर्कमेडन, म भविष्यको कुरा जान्न चाहन्न।
तिमीहरूले सुन त, छिट्टो घर जाऊ है तिमीहरू। एउटा डरलाग्दो सर्प तिम्रो बच्चाहरूको पछि लागेको छ, छिट्टो घर जाऊ।
यो चाहिँ अब अन्तिम होला हैन स्नोर्क?
हो मुमिन, अब हामीले छिट्टै सिद्ध्याउँछौ होला।
वाह,
तिमीले मलाई ठूलो मद्दत गरेकोमा धन्यवाद है।
ओहो, मलाई त तिम्रो उड्ने जहाज हेर्ने हतार भइसक्यो। अनि स्नोर्कमेडन खै त?
उसले मद्दत गर्छु भन्दै थिए, तर मैले दिइनँ।
किन र?
स्नोर्कमेडन यहाँ बसी भने त उसले मेरो जहाज सफल हुन्छ कि हुँदैन भन्ने कुरो थाहा पाउँछ होला। त्यही भएर मैले उसलाई यहाँ बस्नै दिएको छैन।
हो, कुरो त ठिक गर्यौ तिमीले स्नोर्क।
तर बुझ्यौ, खासै भन्ने हो भने मलाई स्नोर्कमेडनसित कुरा सोध्नै डर लाग्छ।
के?
यदि मैले बनाएको उड्ने जहाज कामै लाग्दैन भन्ने कुरो थाहा पाएँ भने त मैले के गर्ने होला? अरे
म आएको तिमीले थाहा पाइसक्यौ स्नोर्कमेडन?
मलाई तिमीले किन र के को लागि खोजिरहेछौ भन्ने कुरा पनि थाहा भइसक्यो, बुझ्यौ स्निफ?
किन र?
तिमीले मेरो शक्ति पैसा कमाउनलाई प्रयोग गर्न चाहन्छौ होइन स्निफ?
वाह वाह, राम्रो, तिम्रोमा साँच्ची नै शक्ति रहेछ है।
तर म तिमीसँग सामेल हुन चाहन्न।
तिमी धनी बन्न चाहन्नौ?
अह, चाहन्न, बुझ्यौ?
साँच्चै?
अह, म यस्तो काम गर्दै गर्दिन, तिमीले पनि गर्नुहुन्न।
प्लिज स्नोर्कमेडन, हामी दुईजना मिलेर पैसा कमाउन, क्या मजा आउँछ।
ओहो, मैले भविष्य देखिसके। तिमीसँग जान्न भन्दा पनि अन्तमा तिमीसँगै जानु पर्दो रहेछ। भइगयो, त्यसो भए अहिले नै जाउँ।
ओ यताबाट आउनुहोस् सर, यताबाट।
उसले साँच्चै भविष्यवाणी गर्न सक्छ र?
म ग्यारेन्टी लिन्छु।
मलाई आफ्नो स्वास्थ्यको एकदम चिन्ता छ, त्यसै भएर उपचारको लागि तपाईँकोमा आएको बाटे।
तपाई त ठिकै देखिनुहुन्छ।
होइन, मेरो बाँच्ने समय कति छ होला भन्नुहोस् त?
अह, अहिले बेला भएको छैन।
हो र? मलाई मर्ने बेला भएको छैन जस्तो त लाग्दै थियो।
हो, तपाई अझ 90 वर्षसम्म बाँच्न सक्नुहुन्छ, अनि त्यसपछि चाहिँ भन्न सकिँदैन।
साँच्चै हो र?
हो, तपाईले खाना ठिकसँग खानुभयो भने अझ लामो आयु हुन सक्छ।
ओ र, मैले त गजबको कुरो थाहा पाएँ। यहाँ हेर्नुहोस् त, यो सब स्पेसल औषधिहरू हो। अब धेरै लामो समय बाँच्दिन होला भनेर मैले सबै पैसा औषधिमा खर्च गरिसके।
नमस्ते फिलिङजी, आउनुहोस् आउनुहोस्।
नमस्ते।
तपाईँले भविष्यवाणी देखाउन आउनुभएको हो?
तिमीले कसरी थाहा पायौ स्निफ?
मलाई सब कुरा थाहा छ, म पनि भविष्यवक्ताको म्यानेजर हो क्या।
मैले सुनेकी थिएँ, तर तिमी म्यानेजर हो भने भइहाल्यो।
होइन, पक्नुहोस् न, पक्नुहोस् पक्नुहोस् त।
मलाई तिम्रो गुरुमाथि पटक्कै विश्वास लागेन, बुझ्यौ?
तर एकपल्ट गुरुलाई भेटेर त जानुहोस्। तपाईँको भविष्यवाणी मिलेन भने पैसा फिर्ता गरिदिन्छु के, विश्वास गर्नुहोस् न गुरुलाई। जाउँ न जाउँ, भित्रै जाउँ, एकचोटि देखाएर त हेर्नुहोस्। यताबाट आउनुहोस् फिलिङजी, सिधै भित्रै जानुहोस्। आउनुहोस् न आउनुहोस्।
खै मलाई त शङ्कै लाग्छ।
भविष्यवक्तालाई एकपल्ट भेट्नुहोस् न, के हुन्छ। सुन त, ग्राहक आउनुभएको छ।
स्नोर्कमेडन,
ओहो, नमस्ते फिलियङजी।
ओहो, तिमी पो हौ।
ओहो, उसलाई चट्याङले झड्का दिएपछि उसले भविष्यवाणी गर्न सक्छ।
तिमीले भविष्यवाणी गर्छौ?
हो, गर्न सक्छु, दुर्भाग्यवश।
प्लिज बस्नुहोस् न।
जे होस् एउटा मौका चाहिँ दिनु पर्ला।
सुन्नुहोस् त फिलियङजी, हामीलाई पैसा चाहिँ पहिला नि चाहिन्छ नि।
हो र?
पैसाको साटो अरू थोकै चाहिँ नदिनुहोस् है।
तिमीले के भन्न खोजेको स्निफ?
केही पनि होइन। अब छिटो सोधिहाल्नुहोस् है फिलिङजी, तपाईँलाई भविष्यबारे के के सोध्छ सोधिहाल्नुहोस्। अरू पनि आउँदैछन् कि, अरूलाई पनि त मौका दिनु पर्यो नि।
ठिक छ स्नोर्कमेडन, मेरो भविष्यबारे केही भन त।
हस् हुन्छ। हो, मैले देख्न थाले।
के देख्यौ छिटो भन त।
मैले तपाईँलाई राम्रोसँग छर्लङ्ग देखेँ।
हो र? तिमीले साँच्चै मलाई देख्यौ स्नोर्कमेडन?
हो, साँच्चै देखेँ।
के गर्दैछु त म?
छाता खोल्दै हुनुहुन्छ।
छाता?
हो, अनि एकदमै रिसाउनु भएको छ।
अनि
तपाईँले कसैलाई छाता उठाएर लखेट्दै हुनुहुन्छ।
छाताको बारेमा छोडिदेऊ त, अरू के देख्यौ भन त।
त्यति मात्रै देखे, तपाईँ दौडिनु हुँदैछ।
त्यति हो?
एकपल्ट फेरि हेर त स्नोर्कमेडन।
देखे।
अब के देख्यौ फेरि तिमीले?
मैले स्निफ र म दौडेको देखेँ।
यो सब फिलिङजीसँग कसरी सम्बन्धित छ भन त छिटो।
अरे भगवान,
अब के हो?
फिलियङजीले हामीलाई लखेट्दै हुनुहुन्छ स्निफ।
तिमीले के कुरा गरे कि? मलाई जिस्काएको हो कि क्या हो?
हामी अब जाउँ होला स्निफ।
मलाई त्यसै ठग्न खोजेछ कि क्या हो?
देख्यौ त, मैले भने जस्तै भयो।
हो देखेँ, मैले राम्रैसँग देखेँ।
मलाई ठग्न खोज्या सो म तपाईँका बच्चाहरू।
होइन फिलिङजी, बिन्ती छ।
पक्र तिमीहरूलाई।
ओहो,
प्लिज फिलिङजी,
झुट बोलेर मेरो पैसा ठग्ने, पक्र
स्नोर्कमेडनले तपाईँको भविष्यवाणी त गरिहाल्यो नि, किन लखाट्यो हामीलाई?
पक्र भनेको तिमीहरू।
अब कुरो बुझ्यौ होइन? हामी यस्तो तालले कसो धनी बन्छौ त स्निफ?
मसँग एउटा सिक्का छ, बुझ्यौ स्नोर्कमेडन, म त गएर चिट्ठाको टिकट किन्छु।
चिट्ठा?
भविष्यमा कुन अङ्कले जित्छ छिटो त्यो मात्र भनिहाल न भने, छिटो भन न, आइसक्यो भेटल लगाइसक्यो भने छिटो।
मैले त आँखा बन्द नगरेसम्म केही पनि देख्दिनँ स्निफ।
त्यसमा तिमी आँखा बन्द गरिहाल त, म तिमीलाई डराउँछु क्या। के देख्यौ तिमीले?
देखे, तर एकदम लामो अङ्क छ स्निफ।
ल भन त, म कन्ट्रोल पारिहाल्छु नि।
638 254
6 3 8 2 5 4।
287।
ए मेरो पैसा फिर्ता गर त छिटो बदमासहरू।
भेटौँ लगाइसके। फेरि भन त, म त बिर्सेँ।
638 254
6 3 8 2 5 4
मेरो पैसा फिर्ता गर भनेको टेर्दैनौ।
287।
2 8 7।
पक्र तिमीहरूलाई बदमास।
ए स्नोर्कमेडन, कहाँ जान लागेकी? यता आऊ।
ला मैले त सबै बिर्सेँ, फेरि भन त।
मुमिन बचाऊ। के भयो
ए मुमिन, तिमीहरू सबै ठिकै त छौ?
ठिकै छु। ओहो, स्नोर्कमेडन त बेहोस भई। स्नोर्कमेडन, उठ न।
स्नोर्कमेडन उठ त।
सरी है दाई, सबै भत्कियो, सबै मेरै गल्ती हो।
होइन, केही छैन, बरु तिमीलाई चोट त लागेन स्नोर्कमेडन?
अह, लागेन, टाउको मात्रै अलिकति ठोकियो।
राम्रो, मलाई फेरि एकपल्ट त्यो अङ्क भन न।
ओहो,
के भयो फेरि?
केही पनि देखिन। अह, साँच्चै देखिन। मैले भविष्यबारे देख्नै छाडे जस्तो छ स्निफ।
हो र?
ओहो, साँच्चै तिमीले केही पनि देखेनौ?
अह, देखिन। वाह, बल्ल ठिक भयो। बुझ्यौ मुमिन?
अरे म खत्तम खत्तम भएँ।
मूर्ख कुरो नगर त स्निफ।
म त ढुक्क भए, बुझ्यौ?
ओहो, एउटा कुरा चाहिँ बर्बादै भयो लौ।
किन, के भयो र स्नोर्क?
स्नोर्कलाई उसको उड्ने जहाजको बारेमा जान्ने इच्छा थियो रे,
तर तिमीले त जान्ने इच्छा छैन भनेको होइन र?
हो, तर खासमा जहाजको भविष्य जान्ने इच्छा त थियो।
ओहो, त्यसको लागि पनि भविष्यवाणी गर्नुपर्छ र?
पर्दैन त?
अह, पर्दैन। तिम्रो जहाज त त्यसै पनि सफल भइहाल्छ नि। त्यस्तो कुरामा पिर नगर स्नोर्क। मलाई तिमीमाथि पुरा विश्वास छ।
ओहो, धन्यवाद है बहिनी।
त्यसो भए अब फेरि बनाउन थालौँ है, हामी मद्दत गर्छौँ नि।
हुन्छ, यसपालि बलियो डन्डी राख्छु।
म पनि मद्दत गर्छु है दाइ।
हुन्छ, भइहाल्छ नि।
त्यसो भए सुरु गरिहालौँ न त अब।
अरे चिट्ठा।
अब तिनैजना उड्ने जहाज बनाउने काममा लागे भने त यसपालि चाहिँ सायद चाँडै तयारी हुन्छ होला, आशा गरौं।